आदरणीय सम्पूर्ण दर्शकहरू, हरेक वर्ष असोजको 1 गते विश्वकर्मा पूजा गर्ने विशेष दिन हुन्छ। वर्षमा एक दिन यस्तो दिन हो, असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा हामी मान्छौँ, विश्वकर्मा पूजाको रूपमा मान्छौँ। त्यसैले तपाईँ हामी सबैले नबिर्सिकन हरेक वर्ष असोज 1 गते विश्वकर्माको पूजा गर्नुपर्छ र यो वर्ष पनि हामी असोज 1 गते पूर्णिमाको दिन परिरहेको छ र विश्वकर्माको पूजा संसारभरबाट हरेकले आआफ्नो उद्योग, घर, कल कारखाना, औजारहरूमा पूजा गर्ने यो शुभ दिन रहेको छ। विश्वकर्मा पूजाको दिनमा हामीले कसरी विश्वकर्माको पूजा गर्ने, विश्वकर्माको पूजा हामी किन गर्छौँ, विश्वकर्मा पूजा गर्नुको यसको धार्मिक मूल्य र मान्यता के रहेको छ, यो विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। वास्तवमा हामीले आफूले चलाउने सवारी साधन, हामीले चलाएका उद्योग, हाम्रो घरमा भएका हात हतियार, विभिन्न औजारहरूको पूजा गर्ने विशेष दिनलाई हामी विश्वकर्मा पूजाको रूपमा मानिरहेका छौँ। ब्रह्माका पुत्रको रूपमा चाहिँ विश्वकर्मा बाबालाई लिन सकिन्छ। त्यति बेलाको सत्ययुगमा भगवानको पनि उहाँहरू विश्वकर्मा बाबाले के गर्नुभएको थियो भन्दा हतियारहरू निर्माण गर्नुभएको थियो। भगवान शिवको त्रिशूल विश्वकर्माले नै बनाउनु भएको थियो। त्यसै गरी यमराज दूतको कालदण्ड पनि विश्वकर्माले बनाउनु भएको थियो भन्ने धार्मिक विश्वास पनि रहेको छ। अहिलेका वैज्ञानिकहरूलाई हैरानै छ, विश्वकर्मा बाबाले उहिले नै वायुयानहरू बनाउनुहुन्थ्यो, विभिन्न किसिमका चाहिँ यन्त्र उपकरणहरू बनाउनु भएको थियो। अहिलेका वैज्ञानिकभन्दा उहिलेका विश्वकर्मा धेरै अगाडि भएको कुरा वैज्ञानिकहरूले पनि अनुसन्धान गर्नुहुन्छ र त्यही आधारमा अहिले विभिन्न किसिमका सवारी साधनहरू, यन्त्र उपकरणहरू वैज्ञानिकहरूले बाहिर ल्याइराख्नु भएको छ। तर विश्वकर्मा बाबाले जुन हिसाबले हिजोको दिनमा यन्त्र उपकरणहरू बनाउनु भयो नि, जुन विश्वकर्माले बनाएका यन्त्र उपकरणको तुलनामा वैज्ञानिकहरू आजै अनुसन्धानमै हुनुहुन्छ, त्यो बराबर जान सक्नु भएको छैन भन्ने पनि मान्यता रहेको छ। त्यसैले हामी यस वर्ष असोज महिनाको 1 गते पूर्णिमाको दिन परिरहेको छ। यो पूर्णिमाको दिनमा विश्वकर्माको पूजा कसरी गर्ने भन्ने तपाईँलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। विश्वकर्माको पूजा गर्नको लागि त सबभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दा बिहानको समयमा हामी उठ्नुपर्ने हुन्छ र सूर्योदय हुनुभन्दा पहिले उठ्नु राम्रो मानिन्छ। नजिकमा खोला, नदी, नाला, तलाउ छ भने त्यहाँ गएर हामी स्नान गर्नु पर्यो। यदि घरमै पनि हामीले स्नान गर्न सक्छौँ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्ने, हामीले लगाउने लुगाहरू शुद्ध हुनु पर्यो। खास गरेर पहेँलो, रातो खालको लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ यस दिनमा। त्यसपछि हामीले नियमित रूपमा पूजा गर्छौँ भने घरमा नियमित पूजाहरू गर्नु पर्यो। र यदि हामीले कल कारखाना, विभिन्न चाहिँ हात हतियारको यो दिनमा आफ्नो सवारी साधन, स्कुटरहरू भए, मोटरसाइकलहरू भए, बाइकहरू भए, ठुल्ठुला उद्योगहरूमा हामी यो दिनमा पूजा गर्छौँ भने सबै उद्योगहरू, आफ्नो घर, कल कारखाना, आफू बसेको कोठा सबै सफा गर्ने। हामी त शुद्ध भयौँ, हामीले पूजा गर्ने विश्वकर्मा बाबाको लागि जुन हामीले चाहिँ पूजा गर्ने तयारी गर्छौँ भने सबै कल कारखानाहरूलाई हामीले यस दिनमा सफा गर्नुपर्छ र त्यो अनुसारको हामीले तयारी गर्ने। विश्वकर्मा पूजा गर्नको दिनमा हामीले विश्वकर्मा बाबाको फोटो वा मूर्ति अनिवार्य चाहियो, किनभने जुन भगवानको हामीले पूजा गर्छौँ त्यो भगवानको चाहिँ हामीले मूर्ति वा फोटो त राख्नु परिहाल्यो। त्यसैले विश्वकर्मा बाबाको हामीले फोटो वा मूर्ति नजिकको बजारहरूमा पाउँछ, तपाईँहरूले चाहिँ ल्याएर राख्न सक्नुहुन्छ। र त्यसपछि हामीले गणेशको पूजा गर्नै पर्छ, किनभने दियो कलश गणेश पनि बाल्नु पर्यो। दियो कलश गणेशको पनि पूजा गर्नुपर्ने हुन्छ। यस दिनमा वास्तु पूजा गर्ने वास्तु दिवस पनि परिरहेको हुनाले वास्तुको पनि पूजा गर्नुपर्ने हुन्छ र त्यो अनुसार तपाईँले तयारी गर्न सक्नुहुन्छ। र मौसम अनुसारका फलफुलहरू भए, फुलहरू भए, मिठाई, यो दिनमा हामीले चाहिँ मिठाई विश्वकर्मा बाबाको पूजाको लागि हामीले रिबनहरू भए, त्यसै गरी ध्वजाहरू भए, गाडीहरूमा, उद्योगहरूमा, विभिन्न सवारी साधनहरूमा बाँध्नको लागि विभिन्न किसिमका चाहिँ रिबनहरू भए, त्यसरी तपाईँले यी सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा गराउनुहोस्। र त्यसपछिको कुरो भनेको हामीले पूजा गर्दाखेरि यस दिनमा उत्तरतिर फर्किएर पूजा गर्दा राम्रो हुन्छ। र यस दिनमा पूजा गर्दाखेरि हामीले पहिला सुरुमा दियो बाल्छौँ, त्यसपछि हामीले गणेशको पूजा गर्छौँ, फेरि दियोको पूजा गर्छौँ, कलशको पूजा गर्छौँ। यसरी हामीले पञ्चायन देवी देवताको पूजा गर्नुपर्ने हुन्छ। र त्यसै गरी विश्वकर्मा बाबाको पूजा गर्छौँ। र त्यसपछि हामीले यदि हामी गाडीको पूजा गर्छौँ भने आफ्ना स्कुटरहरू भए, मोटरसाइकलहरू भए, त्यसै गरी यहाँहरूका सवारी साधन जुनसुकै भए, सवारी साधन जो हवाई मार्ग होलान्, कोही स्थल मार्ग होलान्, त्यस्ता खालका विभिन्न किसिमका यन्त्र उपकरणहरू हामीले पूजा गर्छौँ, उद्योगहरू पूजा गर्छौँ। यो दिनमा सबैलाई हामीले पूजा गर्ने। पूजा गर्दाखेरि हामीले शुद्ध नरिवलको फोरेर जलहरू चढाइदिन सक्छौँ, शुद्ध जलहरू पनि चढाइदिन सक्छौँ, धूपदीपहरू गरिदिन सक्छौँ। विश्वकर्मा बाबाको फोटो गाडीहरूमा, उद्योगहरूमा राखेर हामीले चाहिँ पूजा गर्ने, प्रसादीहरू चढाइदिने, मिठाईहरू चढाइदिने, यसरी विश्वकर्माको हामीले पूजा गर्नुपर्ने हुन्छ। र आजको दिनमा विश्वकर्माको भजन कीर्तनहरू उद्योगहरूमा बजाइदिने, आफूले पनि विश्वकर्माका भजन कीर्तनहरू सुन्ने, यसरी पूजाआजा गऱ्यौँ भने विश्वकर्मा बाबा खुसी हुनुहुन्छ र वर्षभरि कुनै पनि अप्रिय दुर्घटनाबाट हामीलाई समस्या हुँदैन। हामी विश्वकर्मा पूजाको दिनमा असोज 1 गते पूजा गऱ्यौँ भने वर्षैभरि हामीले चलाउने उपकरण, हामीले प्रयोग गर्ने यन्त्रहरू, हामीले प्रयोग गर्ने सवारी साधनले हामीलाई साथ दिन्छन्। त्यसै गरी विश्वकर्मा बाबा खुसी भएर हामीलाई यात्रामा हामीलाई काम गर्ने औजारहरूले धोका दिँदैनन्, चोटपटक हुँदैन, दुर्घटना हुँदैन भन्ने मान्यता छ। त्यो अनुसार हामीलाई पक्कै पनि विश्वकर्मा बाबाले साथ दिनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने तपाईँहरूले चाहिँ त्यो मनसायले पूजा गर्नुहोला। र तपाईँले सबै व्यक्तित्व आफ्नो उद्योगमा रहने, घर परिवारमा रहने सबैलाई टिकाहरू लगाइदिने, विश्वकर्मा बाबाको प्रसादहरू दिने र दिनभर तपाईँले विश्वकर्माको चाहिँ पूजाआजा भजन कीर्तनहरू गरेर यसरी विश्वकर्माको पूजाहरू गर्न सक्नुहुन्छ। र आजको दिनमा पूजाहरू गर्दा तपाईँले एकैछिनलाई मेसिन उपकरणहरू अन गर्न सक्नुहुन्छ, बाइक गाडीहरू अन गर्न सक्नुहुन्छ, अन गरेर पनि पूजा गर्न सक्नुहुन्छ, अन नगरिकन पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। यद्यपि आजको दिनमा कतिपय के मान्यता छ भने विश्वकर्मा पूजाको दिनमा सवारी साधनहरू भए उद्योगहरूलाई आज विश्राम दिनुपर्छ है भन्ने पनि मान्यता छ। तपाईँहरूले आफ्नो श्रमिकहरूलाई बिदा दिएर त्यो दिनमा उत्सव मनाउनुहुन्छ भने यो दिनमा तपाईँ आफ्नो बिदामा मेसिनहरूलाई राख्दा पनि केही फरक परेन, चलाउँछु भने पनि पूजा गरिसकेपछि केही फरक पर्दैन, यसमा अन्यथा लिनु पर्दैन। यहाँहरूलाई हामी यो जानकारी दिइरहेका छौँ। यद्यपि यो विषयवस्तु तपाईँले विभिन्न अन्य सञ्चार माध्यमहरूबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। मुख्य गरेर पूजा गर्ने एउटा छोटकरी विधि यहाँहरूको माझमा राख्यौँ। विस्तृत खालको अर्को भिडियो हामी तपाईँको माझमा फेरि पनि जोडौँला। हेरिदिनु भयो, ज्ञान लिइदिनु भयो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अहिलेलाई पनि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय होस्।
ओके।